नेपाल सिंगिङ सुपरस्टार गायन रियालिटी सोमा उत्कृष्ट 20 प्रतियोगीहरू छानिएका छन्। उत्कृष्ट 25बाट सुरु भएको साङ्गीतिक प्रतिस्पर्धामा दर्शक भोटबाट उत्कृष्ट 20 प्रतियोगीहरू छानिएका हुन्। यो साता चर्चित प्रतियोगी लक्ष्मण लिम्बू र सूर्यकिरण लामा सोबाट बाहिरिएका थिए। यस भिडियो सामग्रीमा नेपाल सिंगिङ सुपरस्टारका उत्कृष्ट 20 प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। नेपाल सिंगिङ सुपरस्टारका रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हृदयेश बस्नेत। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका पहिलो प्रतियोगी हुन् हृदयेश बस्नेत। उनी पर्सा ठोरी निवासी हुन्। हृदयेशले यसअघि The Voice of Nepal season 2मा पनि सहभागिता जनाएका थिए। हृदयेशलाई सानैदेखि सङ्गीत क्षेत्रमा लगाव थियो, त्यसैले उनले धेरै ठाउँमा सङ्गीत सिक्ने कोसिस गरेका थिए। जति सङ्गीत सिके पनि उनका बुबाले हृदयेशलाई सङ्गीत क्षेत्रमा भविष्य छैन भनेर काम गर्न सुझाव दिने गरेका थिए। बुबाको सुझाव मानेर हृदयेशले अन्य क्षेत्रमा करियर बनाउन सुरुवात गरेका थिए। बैंकिङ क्षेत्रमा कार्यरत हृदयेशले सङ्गीत क्षेत्रमा लाग्ने आफ्नो इच्छा भने मर्न दिएनन्। हाल उनी सङ्गीत क्षेत्रमा पनि सक्रिय छन्।
मरे पनि मेरो देश बाँचिराखो।
भुवन भट्टराई। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका दोस्रो प्रतियोगी हुन् भुवन भट्टराई। उनी कोहलपुर बाँकी निवासी हुन्। करिब एक दर्जन गीत गाइसकेका भुवन सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय छन्। बुबा नारायण प्रसाद भट्टराई र आमा पार्वती कुमारी गौली भट्टराईको कोखबाट सुर्खेतमा जन्मेका भुवनले सानैदेखि सङ्गीतमा रुचि देखाएका थिए। उनको हालसालै मात्र पनि निष्ठुरी बोलको गीत सार्वजनिक भएको थियो। विक्रम सम्वत 2068 सालमा जिल्ला स्तरीय सङ्गीत प्रतियोगिताको फर्स्ट रनरअप भएका भुवन नेपाली तारा सिजन 3मा पनि सहभागी भएका थिए। आधुनिक लोकदोहोरी र चलचित्रका गीत समेत गाएका भुवन गायक मात्र नभई निर्देशक तथा भिडियो सम्पादक पनि हुन्। लामो समयदेखि ग्राफिक डिजाइनमा समेत व्यस्त रहेका भुवनले विभिन्न टेलिसिरियलहरूमा समेत अभिनय गरेका छन्। विभिन्न कार्यक्रमहरू होस्ट समेत गरेका भुवनलाई सामाजिक सेवामा पनि रुचि छ। गायनका साथै अभिनय, सामाजिक कार्य तथा प्रविधिमा समेत रुचि भएका भुवनले विभिन्न बाध्यताका बीच साङ्गीतिक क्षेत्रबाट टाढा हुने कोसिस पनि गरिसकेका थिए। तर उनलाई सिंगिङ सुपरस्टारले फेरि साङ्गीतिक दुनियाँमा फर्काउन मद्दत गरेको छ। उनले साङ्गीतिक यात्राको सुरुवाती दिनहरूमा निकै सङ्घर्ष गरेका थिए। सङ्गीत क्षेत्रमा लाग्न विशेष साथ नपाएका उनले पछि मात्र परिवार र आफन्तहरूबाट सङ्गीत क्षेत्रमै लाग्न मद्दत पाएका थिए। भुवन कठिन चुनौतीका बीचमा पनि साङ्गीतिक क्षेत्रमा लाग्न निरन्तर प्रयास गर्दैछन्।
ए पनि मेरो देश बाँचिरहो।
नामगेल लामा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका तेस्रो प्रतियोगी हुन् नामगेल लामा। दार्जिलिङ निवासी नामगेल इन्डियन क्लासिकल गायक तथा गिटारिस्ट समेत हुन्। नुमसाङ नामबाट पनि परिचित नामगेल दमदार गायनका कारण दर्शक श्रोतामाझ परिचित छन्। उनको आवाजमा केही गीतहरू समेत सार्वजनिक भइसकेको छ। उनी कम्पोजर समेत हुन्।
म जन्मेको धरती।
लाल विक्रम लिम्बू। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका चौथो प्रतियोगी हुन् लाल विक्रम लिम्बू। उनी तेह्रथुम निवासी हुन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनका केही गीतहरू सार्वजनिक भएर चर्चित समेत बनेका छन्। खोजी प्रतिभाको सिजन 2बाट चर्चामा आएका लाल विक्रम सुमधुर आवाजका कारण चर्चामा छन्।
शिरमाथि माटो राख्ने आमाको त्यो अर्थी।
सुसना बर्देवा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेकी पाँचौं प्रतियोगी हुन् सुसना बर्देवा। उनी काठमाडौँ निवासी हुन्। सुसनाका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्। करिब एक वर्ष जति औपचारिक रूपमा सङ्गीत सिकेकी सुसना आफ्नो सुमधुर आवाजका कारण चर्चित छिन्। 300 भन्दा बढी स्टेज सोहरू गरिसकेकी सुसनाले केही टेलिसिरियलहरूमा समेत अभिनय गरेकी छिन्। मिगमा लामा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेकी छैटौं प्रतियोगी हुन् मिगमा लामा। नेपाली साङ्गीतिक क्षेत्रमा चर्चा बटुलिरहेकी गायिका मिगमा लामा मकवानपुरको हेटौँडा निवासी हुन्।
उनले यसअघि नै नेपाल आइडल सिजन 3 मा उत्कृष्ट 10 सम्म पुगेर तहल्का मचाएकी थिइन्। मिगमा रक स्टारका साथै मेलोडी क्विनका रूपमा समेत परिचित छिन्। मिगमा स्केचेज ब्यान्डमा आबद्ध छिन्। साङ्गीतिक आकाशमा चम्कदै गरेकी मिगमाले केही गायन प्रतियोगिताहरूमा भाग लिनुका साथै केही ओरिजिनल गीतहरू समेत गाइसकेकी छिन्। स्कुल पढ्दाको समयदेखि नै विद्यालय स्तरमा हुने गायन प्रतियोगितामा भाग लिएर गायन कला तिखारेकी मिगमाले हेटौँडाका विभिन्न कन्सर्टहरूमा समेत सक्रिय सहभागिता जनाएकी छिन्। मिगमाले औपचारिक रूपमा 3 महिनाको मात्र सङ्गीतको कोर्स गरेकी थिइन्। स्नातक गरेकी मिगमा कुनै समय विभिन्न लाइभ कार्यक्रमहरूमा समेत सहभागी हुन्थिन्। उनले भोइस अफ नेपालको पहिलो सिजनमा पनि सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आत्मविश्वास बढाउने मेडिटेसनका रूपमा परिभाषित गर्ने मिगमाले निरन्तर सङ्गीतको शिखरतर्फ आफ्नो पाइला बढाउँदैछिन्।
माया प्रकृतिको लाग्छ कला भाषा र भेषको।
मिलन परियार। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका सातौं प्रतियोगी हुन् मिलन परियार। उनी मोरङ निवासी हुन्। अभिनयमा समेत रुचि भएका मिलन मिमिक्री गर्न माहिर छन्। मिलन गीतकार तथा सङ्गीतकार समेत हुन्। नेपाल र भारतमा गरी 300 भन्दा बढी स्टेज सोहरूमा सहभागी भएका मिलनले केही टेलिसिरियलमा अभिनय समेत गरेका छन्।
गौरवशाली सगरमाथा मेरो नेपालको।
कुबेर सुनार। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका आठौं प्रतियोगी हुन् कुबेर सुनार। कुबेरका विभिन्न गीतहरू चर्चित भइसकेका छन्। दमदार आवाजका कारण चिनिएका कुबेर चन्द्रागिरी निवासी हुन्।
अटल अमर नेपाल।
सन्तोष राणा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका नवौं प्रतियोगी हुन् सन्तोष राणा। उनी बुटवल रूपन्देही निवासी हुन्। उनी गायनका साथै मिमिक्रीमा पनि अब्बल छन्। यसअघि सन्तोषले the voice of नेपालको सिजन 1मा उत्कृष्ट 16सम्म पुगेर तहल्का मचाएका थिए। उनी गीतकार, सङ्गीतकार तथा गायकका रूपमा परिचित छन्।
पोरखी हाम्रो पुर्खाको पाइला मेटेर मेटिन्न।
सिद्धान्त खड्का। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका दशौं प्रतियोगी हुन् सिद्धान्त खड्का। उनी झापा दमक निवासी हुन्। यसअघि सिद्धान्तले नेपाल स्टार गायन रियालिटी सोमा उत्कृष्ट 6सम्म पुगेर तहल्का मचाएका थिए। सिद्धान्त लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अग्रसर छन्। उनी गायकका साथै गीतकार, सङ्गीतकार तथा एरेन्जरका रूपमा पनि चिनिएका छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सिद्धान्तले करिब 7 वर्ष अघि गिटारको तारले लागेर एउटा आँखा पनि गुमाएका थिए। सङ्गीतकै लागि केही गुमाएका सिद्धान्तले दर्शकहरूबाट माया पाइरहेका छन्।
आगलमक चम्क हे नौजवान हो, नौजवान हो।
कुर्बान अली खान। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 11औं प्रतियोगी हुन् कुर्बान अली खान। उनी पोखरा निवासी हुन्। आफ्नो गायन शैलीका कारण चर्चामा रहेका कुर्बान यसअघि नै गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट 18सम्म पुग्न सफल भएका थिए। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी एक दशकभन्दा अघिदेखि नै सङ्गीतको क्षेत्रमा सक्रिय छन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोजर र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। 26 वर्षीय कुर्बानका विभिन्न ओरिजिनल गीतहरू पनि चर्चामा छन्। उनले नेपालका साथै नेपाल बाहिर समेत विभिन्न स्टेज सोहरू गरेका छन्।
रक्त पसिना बगाई तन मन धन लगाई।
सुमन परियार। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेकी 12औं प्रतियोगी हुन् सुमन परियार। उनी मकवानपुरको हेटौँडा निवासी हुन्। The voice of Nepal season 2 र नेपाल आइडलमा पनि चर्चाको शिखरमा पुगेकी सुमन नेपाली साङ्गीतिक क्षेत्रमा चम्किला ताराका रूपमा उदाएकी छिन्। सुमनले 13 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी हुन्। उनी आफ्नो बुबालाई सङ्गीतको प्रेरणाको स्रोत मान्छिन्। उनका केही चर्चित ओरिजिनल गीतहरू सार्वजनिक भइसकेका छन्।
विशाल गजमेर। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 13औं प्रतियोगी हुन् विशाल गजमेर। विशाल नुवाकोट निवासी हुन्। उनी साङ्गीतिक क्षेत्रमा अग्रसर हुँदैछन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेका विशालले कक्षा 1मा अध्ययन छँदादेखि नै गायन प्रतियोगिताहरूमा भाग लिएर विभिन्न पुरस्कारहरू जितेका थिए। विद्यालय स्तरीय गायन प्रतियोगिताहरूमा उनी प्राय जित हासिल गरिरहन्थे। विद्यालयबाट सुरु भएको उनको साङ्गीतिक यात्रा कलेजमा पनि निरन्तर रहिरह्यो। उनले विभिन्न स्थान तथा कलेजमा भएका गायन प्रतियोगिताहरूमा पनि सहभागिता जनाउँदै जित हासिल गरेका थिए। विक्रमसम्म 2061 साल कार्तिक 3 गते जन्मिएका विशाल सोकै कान्छो प्रतियोगी हुन्। विशालका बुबा भरत गजमेर र आमा जयन्ती गजमेर हुन्। नोबल कलेजमा अध्ययनरत विशालले यसअघि नेपाल आइडल सिजन 4मा पनि तहल्का मचाएका थिए। उनी त्यस समयमा थिएटर राउन्डसम्म पुगेका थिए।
शान्ति तिमी लाली गुराँस भन्छन्।
राजेश राई। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 14औं प्रतियोगी हुन् राजेश राई। उनी खोटाङ निवासी हुन्। विभिन्न चर्चित गीतहरू बजारमा सार्वजनिक गरिसकेका राजेश राई चर्चित गायक हुन्। गायक, गीतकार तथा सङ्गीतकार समेत रहेका राजेशका कैयौँ गीतहरू चर्चामा छन्। उनका आइतबार, तोडियो तोडियो लगायतका गीतहरू चर्चित छन्। उनले नेपाली चलचित्रका गीतहरूमा समेत पार्श्व गायन गरिसकेका छन्।
छोएर हेर यहाँको माटो सृजना जस्तो छ, हिँडेर हेर यहाँको बाटो तृष्णा मेट्दछ।
राहुल विश्वास। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 15औं प्रतियोगी हुन् राहुल विश्वास। उनी बाँकेको नेपालगञ्ज निवासी हुन्। नेपाल आइडल सिजन 1मा उत्कृष्ट 12सम्म पुगेर चर्चामा आएका राहुलले the Voice of Nepal season 1मा पनि तहल्का मचाएका थिए। उनी अहिलेका चर्चित गायक समेत हुन्। राहुलका विभिन्न चर्चित ओरिजिनल गीतहरू समेत सार्वजनिक भइसकेको छ। भारतबाट सङ्गीत सिकेका राहुल दमदार गायनका कारण चर्चामा छन्।
इतिहासले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
दीपक सापकोटा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 16औं प्रतियोगी हुन् दीपक सापकोटा। उनी केचन कवल झापा निवासी हुन्। साङ्गीतिक दुनियाँमा दीपक भान्जाका नामले परिचित भएका दीपक लामो समयदेखि सङ्गीत क्षेत्रमा सक्रिय छन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्। उनको कहानी एकादेशको बोलको गीतले दर्शक र श्रोताहरूको मन जितेको थियो। उनले the Voice of Nepal season 1मा पनि तहल्का मचाएका थिए। सङ्गीतकार समेत रहेका दीपकले नेपालका साथै भारतमा समेत स्टेज प्रस्तुतिहरू दिइसकेका छन्।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायो।
सन्दीप राई। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 17औं प्रतियोगी हुन् सन्दीप राई। उनी सोलुखुम्बु निवासी हुन्। सन्दीपले यसअघि the Voice of Nepal season 3 को उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डसम्म पुगेर दर्शक श्रोताको मन जितेका थिए। सन्दीप स्टेजमा स्यान्डी राईका नामले परिचित छन्। The Voice of Nepal season 3मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल सन्दीपले कोच राजुको टिमबाट प्रतिस्पर्धा गरेका थिए। सोलुखुम्बुका स्यान्डीले औपचारिक रूपमा सङ्गीत पनि सिकेका छन्। परिवार नै व्यवसाय गर्ने भए तापनि स्यान्डीलाई सङ्गीत नै प्यारो लाग्छ। टेलर स्विफ्टलाई प्रेरणाको स्रोत मान्ने उनी गीतकार समेत हुन्। उनलाई गायन क्षेत्रमा लाग्न उनको परिवारको पनि साथ छ। उनी सङ्गीतकार बन्ने लक्ष्यका साथ अघि बढेका छन्। चलचित्रका लागि समेत गीत कम्पोज गरेका उनले 60वटा भन्दा बढी गीतहरू कम्पोज गरिसकेका छन्। उनका 20वटा भन्दा बढी गीतहरू रेकर्ड भएका छन्।
कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ।
एनी शमशेर श्रेष्ठ। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेकी 18औं प्रतियोगी हुन् एनी शमशेर श्रेष्ठ। उनी सिक्किम निवासी हुन्।
लामो समयदेखि गायन क्षेत्रमा सक्रिय रहेकी एनीले The Voice of Nepal season 1 मा तहल्का मचाएकी थिइन्। त्यसबेला उनी सोमा उत्कृष्ट 16बाट बाहिरिएकी थिइन्। विभिन्न गीतहरूमा आवाज दिएकी एनी आफ्नो सुमधुर आवाजका कारण दर्शकहरूमाझ परिचित छिन्। उनले चलचित्रका लागि समेत गीत गाइसकेकी छिन्।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
सन्देश बमजन लामा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 19औं प्रतियोगी हुन् सन्देश बमजन लामा। उनी धरान सुनसरी निवासी हुन्। गायक सन्देश बमजन लामाले यसअघि पनि नेपाल स्टार गायन रियालिटी सोको उपविजेता बनेर तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रिय सन्देशले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी प्रदेश नम्बर 1 धरान सुनसरी निवासी हुन्। समाजसेवी बुबा र पसल सञ्चालन गर्ने आमाले उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिने गरेका थिए। पारिवारिक अवस्थाका कारण सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा लाग्न नसके तापनि उनी आफूले काम गर्ने रेस्टुरेन्टबाटै सङ्गीतमा खारिँदै गएका थिए। उनी सोही रेस्टुरेन्टमा गीत गाउँदै अघि बढेका थिए। यसरी काम गर्ने ठाउँबाट आएको तलब जम्मा गर्दै ऋण लिएर होटल व्यवसायमै लागेका सन्देशले महामारीको कारण होटल समेत बन्द गर्नु परेको थियो। सानैदेखि गीत गाउन रुचि राख्ने गरेका सन्देश अहिले चर्चित बनिसकेका छन्। उनी कम्पोजर समेत हुन्।
सिनाको नदी हेर त्यो पनि त निलो हुन्छ हामी माथिको।
दोर्जी शेर्पा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 20मा पुगेका 20औं प्रतियोगी हुन् दोर्जी शेर्पा। उनी सोलुखुम्बु निवासी हुन्। लामो समयदेखि सङ्गीत क्षेत्रमा सक्रिय रहेका दोर्जीका ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले यसअघि चाइनिज गायन प्रतियोगितामा पनि जित हासिल गरेका थिए।
निलो रङ्ग शान्तिको रङ्ग, चन्द्र सूर्य झन्डाको रङ्ग, त्यो पनि त निलो हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।